देशकै मन्त्री भएको तपाईँ एकदमै कुशलतापूर्वक आफ्नो मन्त्री पद चाहिँ मन्त्रालयमा एकदमै कुशलतापूर्वक भूमिका चाहिँ निर्वाह गर्नुभयो, देशकै लागि काम गर्नुभयो। बाजुराबाट एकदमै उल्लेख्य मतका साथ, भारी मतका साथ निर्वाचित हुनुभयो। त्यहाँका जनताले धेरै नै माया गर्छन् तपाईँलाई। तर तपाईँले केही दिन अगाडि एउटा निर्णय गर्नुभयो, म अब निर्वाचन लड्दिनँ, अर्थात् जनताको बिचमा जान्न, मत लिन्न भन्नुभयो। यो के का लागि थियो खासमा?
तपाईलाई थाहा छ मेरो जिल्ला विकट जिल्ला हो। त्यो ठाउँबाट पार्टीको पदाधिकारीको तहमा आउने कुरा पनि आफैमा कठिन छ। र म मन्त्री परिषदमा पहिलो पटक प्रत्यक्ष निर्वाचनबाट जितेर आएँ र मन्त्री परिषदमा पनि बसेँ। मैले आफ्नो क्षमताले भ्याएसम्म कुशलतापूर्वक कार्य सम्पादन गर्न कोसिस गरेँ। यसबाट एउटा के सन्देश गइरहेको छ भने कुनै क्षेत्रमा कुनै नेता बलियो बन्दै गयो, इस्ट्याब्लिस हुँदै गयो भने अब यो उसैको जिम्मा हो, उसैले ओगटेर बस्छ भन्ने खालको भाष्य मैले सर्वत्र देख्छु। त्यो केवल नेपाली काङ्ग्रेस पार्टीको हकमा मात्रै होइन कि अरू पार्टीका नेताहरूको हकमा पनि मैले देख्छु। त्यसैले हामीले यो कोही पनि इस्ट्याब्लिस हुँदैन, कोही पनि स्थायी हुँदैन, आलो पालो जसको पनि पालो आउन सक्छ भन्ने कुरा चाहिँ तत्त क्षेत्रहरूमा चाहिँ एक खालको विश्वास जगाउन जरुरी छ। त्यो विश्वास जगाउने सन्दर्भमा मैले अरूलाई हारगुहार गरेर तपाईँ छोड्नुहोस्, तपाईँ पुरानो हुनुभयो, तपाईँ पटक पटक लड्नुभयो भन्नुभन्दा म आफै अगाडि सरेर होइन, म आफै संसदीय समितिमा हुन्छु, टिकट बाँड्ने ठाउँमा हुन्छु, तर पनि म आफू लिन्न यसपटक टिकट, अरू साथीहरूलाई अवसर दिन्छु। भोलिका दिनमा ती साथीहरूले पनि त्यो काम गर्नुहुन्छ, अरू साथीहरूले पनि गर्नुहुन्छ, अरू क्षेत्रमा, अरू देशमा, अरू नेताहरूमा र अरू पार्टीमा पनि त्यो प्रभाव पर्ला।
नलड्ने कुरामा अलिकति यहाँनिर क्लियर पारिदिनुहोस् न, यो चुनावमा मात्रै लड्दिनँ भन्नुभयो कि यसभन्दा पछाडिका कुनै पनि चुनाव?
यो निर्वाचन जुन प्रतिनिधि सभाको निर्वाचन छ त्यसका दुवै समानुपातिक र प्रत्यक्षतिर पनि म सहभागी हुँदिनँ। राष्ट्रिय सभाको चुनाव पनि त्योभन्दा अगाडि आउँदैछ, त्यसमा पनि सहभागी हुँदिनँ। एक कार्यकाल म संसदीय काममा जाँदिनँ, पार्टीको काममा जान्छु, पार्टीलाई पनि सुदृढ बनाउँछु, आफूलाई पनि सुदृढ बनाउँछु, आफूलाई पनि थप परिष्कृत गराउँछु भन्ने हिसाबले मैले यो निर्णय गरेँ हुँ।
अझ पनि मैले एउटा कुरा जोडिहालेँ, बाजुरा जिल्ला एकदमै विकट हो, त्यो जिल्लामा तपाईँ यति प्रभावशाली हुनुहुन्छ कि गत निर्वाचनमा पनि हामी त्यो देख्न सक्थ्यौँ। तपाईँ त्यहाँ उठ्ने, तपाईँले टिकट पाउने बित्तिकै त्यहाँका जनताहरू एकदम उत्साहित भएका थिए, तपाईँलाई भारी मत जिताएका पनि थिए। अब त्यो ठाउँमा चाहिँ तपाईँ जत्तिकै व्यक्ति देख्न सक्छौँ त हामी?
होइन, यस्तो हो, व्यक्ति प्रधान बनाउनु हुँदैन हामीले। यो दलीय पद्धतिमा पार्टी प्रधान हुन्छ। जो व्यक्ति उठ्नुहुन्छ त्यसको ब्याकग्राउन्डमा म पनि हुन्छु, सिँगै पार्टी हुन्छ। र त्यो प्रतिनिधित्व गरेर आउने व्यक्तिका पछाडि मेरो योग्यता, मेरो अनुभव, यो सबै कुरालाई म त्यहाँ समाहित गर्छु, योगदान गर्छु, म जत्तिकै प्रभावशाली बनाउन कोसिस गर्छु। त्यो हिसाबले चाहिँ त्यो पार्टीभित्र हार्दिकता, त्यो भातृत्व, त्यो एकअर्काका प्रति सद्भाव, एकअर्काका प्रति सरसहयोगको स्थिति हामीले निर्माण गऱ्यौँ भने, त्यो कल्चर र त्यो संस्कार बसायौँ भने मैले अरूलाई सहयोग गर्दै गर्दा मैले पनि अरूबाट सहयोग पाउने त्यो सम्भावना बढ्छ। त्यसको चाहिँ मैले आजका दिनमा नलड्दै गर्दा भोलिका दिनमा मलाई लड्नुहोस् भन्ने वातावरण बन्दै पनि जान्छ। त्यसैले यो पार्टीभित्र यो हार्दिकताका निम्ति गरिएको एउटा प्रयत्न हो। अब मभन्दा अरू प्रभावशाली छन् कि छैनन् अथवा अरू हुन सक्दैन भन्ने भन्दा पनि म जत्तिकै अरू पनि प्रभावशाली हुनुपर्छ। लोकतन्त्रले त्यो प्लेटफर्म दिएको छ, लोकतन्त्रले त्यो मैदान दिएको छ, त्यो मैदानमा चाहिँ सबैले खेल्न पाउनुपर्छ, सबै फुल्न पाउनुपर्छ, सबै फल्न पाउनुपर्छ भन्ने त्यो सद्भाव सहितको, सदाशयता सहितको मेरो यो निर्णय हो।
आज अकस्मात बैठक राखिएको छ, खासमा के का लागि?
बैठक हाम्रो पार्टीको नेता आमोद उपाध्यायको निधनपछि आज उहाँको दाह संस्कार पनि हुँदैछ। त्योभन्दा ठिक्क अगाडि पार्टी केन्द्रीय कार्य समितिको बैठक, उहाँ पूर्व केन्द्रीय सदस्य पनि हुनुहुन्छ, पार्टी केन्द्रीय कार्य समितिको बैठक बस्ने, शोक प्रस्ताव पारित गर्ने र उहाँको शोकमा पार्टीले आयोजना गर्नुपर्ने कामहरू, कार्यक्रमहरूका बारेमा निर्णय गर्ने हिसाबले मात्रै यो बैठक भएको हो भन्ने लाग्छ मलाई। अहिले थप एजेन्डा हामीलाई केही नभनिएको कारणले यो मात्रै हो भन्ने लाग्छ म।
अलिकति म जोडिहालेँ, अब एमाले यो महाधिवेशनको सङ्घारमा छ, महाधिवेशन भइरहेको छ, चहल पहल एकदमै बढ्या छ। यो महाधिवेशनलाई चाहिँ तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
अब हामीसँग निकटतम प्रतिस्पर्धी रूपमा रहेको नेकपा एमाले पार्टी लामो समयदेखि हामी प्रतिस्पर्धामा छौँ। कुनै पनि पार्टीको अधिवेशन राम्रो गरी सम्पन्न होस्, स्वस्थ राजनीतिक लोकतान्त्रिक प्रतिस्पर्धा होस्, त्यो पार्टीको अधिवेशनले त्यो पार्टीलाई पनि ऊर्जा दियोस् र सिङ्गो राजनीतिलाई पनि ऊर्जा दियोस् भन्ने ठान्छु म। त्यहाँ हुने सकारात्मक कामहरू अरू पार्टीमा पनि त्यसका प्रभावहरू पर्छन्। नकारात्मक परिणामहरू, सन्देशहरू गयो भने त्यसको प्रभाव अरू पार्टीलाई पनि पर्छ र समग्र राजनीतिलाई पर्छ। त्यो हिसाबले नेकपा एमालेको महाधिवेशन भव्यतापूर्वक सम्पन्न होस्, स्वस्थ प्रतिस्पर्धा होस्, त्यसले सन्देश दियोस्, नेपाली राजनीतिमा जुन निराशाको स्थिति छ आशा सञ्चार गर्नेमा योगदान दियोस् भनेर म त्यसका प्रति सद्भाव राखेको छु, राख्छु र म यही नै आग्रह गर्छु।
एमालेका नेता कार्यकर्ताहरूको उपस्थितिलाई चाहिँ कसरी हेर्नु भएको छ?
उपस्थिति सामान्यै लागेको छ मलाई, अब त्यस्तो असाधारण उपस्थिति पनि रहेन र निराशाजनक उपस्थिति पनि होइन। साधारण यो जुन राजनीतिक परिवेश छ त्यो अवस्थामा साधारण खालको उपस्थिति छ र त्यसले दिने सन्देश महत्त्वपूर्ण कुरा हो। उपस्थिति सङ्ख्याले भन्दा पनि दिने सन्देश महत्त्वपूर्ण कुरा हो। सन्देश दिने सन्दर्भमा राजनीतिक सन्देश पनि राम्रो जाओस्, आन्तरिक प्रतिस्पर्धाको निम्ति उच्च लोकतान्त्रिक संस्कारको सन्देश पनि राम्रो जाओस्, पार्टीभित्र हार्दिकता रहनुपर्छ, पार्टीभित्र हार्दिकता रहनुपर्छ, देशवासीका बीचमा हार्दिकता रहनुपर्छ। देशको हामीलाई यतिखेर देशभित्रको चाहिँ हार्दिकताको कुरा, एकताको कुरा, मेलमिलापको कुरा खड्केको छ। त्यो हिसाबले त्यसले सन्देश राम्रो दियोस्। सन्देश राम्रो दिन सक्यो भने उपस्थितिको सङ्ख्याले मात्रै धेरै कुरा निर्धारण गर्दैन।
यसै गरी अब काङ्ग्रेसले पनि महाधिवेशन तोकिसकेको छ, तयारीमा जुटेको हामी अलिकति आकलन गर्न सक्छौँ। काङ्ग्रेसको महाधिवेशन चाहिँ कसरी अगाडि बढाएको छ?
हाम्रो महाधिवेशनका निम्ति क्रियाशील सदस्यता वितरण र नवीकरणको काम अहिले तीव्रताका साथ भइरहेको छ। 77 जिल्ला, त्योभन्दा तल वडा तहसम्म हामी क्रियाशील छौँ र हामीले तोकेको समयमा नवीकरण पनि सम्पन्न गर्छौँ, वितरण पनि सम्पन्न गर्छौँ। जब हामीसँग क्रियाशील सदस्यता नवीकरण वितरण दुवै काम सम्पन्न भएपछि हाम्रो हातमा हाम्रा क्रियाशील सदस्यहरूको नामावली तयार हुन्छ। त्यो तत्त वडा तहसम्म पुग्छ नामावलीको रूपमा। महाधिवेशन प्रतिनिधिका प्रारम्भिक नामावलीहरू वडा तहसम्म अधिवेशनका निम्ति पुग्छ र त्यो वडा अधिवेशन प्रारम्भ भएपछि केन्द्रीय अधिवेशन सम्पन्न गर्नेसम्म हामीसँग निश्चित कार्यतालिका छ। कार्यतालिका अनुसार कामहरू सुचारू भएर आउँछ। मूल कुरा क्रियाशील सदस्यता वितरण र नवीकरणको यो प्रक्रियालाई, यो कामलाई हामीले फत्ते गर्नु छ। त्यो हुने दिशामा चाहिँ सबैतिर सक्रियता भएको मैले पाएको छु।
काङ्ग्रेसको जिम्मेवार सहमहामन्त्री पनि हुनुहुन्छ। यो काङ्ग्रेसको तोकिएकै समयमा महाधिवेशन कतिको सम्भव छ, कतिको होस्?
निकै कठिन छ वास्तवमा, हामीसँग समयको अत्यन्त चाप छ। मैले भन्ने गरेको छु कि यो महाधिवेशन पनि बोक्न गाह्रो भारी छ, तर बोक्नै पर्ने छ। फागुन 21 को प्रतिनिधि सभाको निर्वाचन पनि बोक्न गाह्रो छ, तर बोक्नै पर्ने छ। यो दुइटै बोक्न कठिनाइ भएका तर बोक्नै पर्ने भारीहरू छन्। त्यसैले हामीले आफूलाई मजबुत बनाउनु पर्नेछ, हाम्रा काँधहरूलाई हामीले मजबुत बनाउनु पर्नेछ, हाम्रो अभिभारलाई हामीले चाहिँ कुशलतापूर्वक निर्वाह गर्नुपर्नेछ। त्यो दिशामा चाहिँ हामी दुइटै काम सम्पन्न गर्ने गरी अगाडि बढिरहेका छौँ। हाम्रो अहिलेको जुन खालको गतिशीलता छ, जुन खालको प्रयत्न छ, जुन खालको निष्ठा छ, त्यसले चाहिँ हामीलाई हाम्रो गन्तव्यमा, हाम्रो लक्ष्यमा पुर्याउला भन्ने ठान्छु म।
अब अन्त्यमा एउटा कुरा जोडिहाल्छु, देशकै मन्त्री भएको तपाईँ एकदमै कुशलतापूर्वक आफ्नो मन्त्री पद चाहिँ मन्त्रालयमा एकदमै कुशलतापूर्वक भूमिका चाहिँ निर्वाह गर्नुभयो, देशकै लागि काम गर्नुभयो। बाजुराबाट एकदमै उल्लेख्य मतका साथ, भारी मतका साथ निर्वाचित हुनुभयो। त्यहाँका जनताले धेरै नै माया गर्छन् तपाईँलाई, तर तपाईँले केही दिन अगाडि एउटा निर्णय गर्नुभयो, म अब निर्वाचन लड्दिनँ, अर्थात् जनताको बिचमा जान्न, मत लिन्न भन्नुभयो। यो के का लागि थियो खासमा?
तपाईँलाई थाहा छ मेरो जिल्ला विकट जिल्ला हो। त्यो ठाउँबाट पार्टीको पदाधिकारीको तहमा आउने कुरा पनि आफैमा कठिन छ र म मन्त्री परिषदमा पहिलोपटक प्रत्यक्ष निर्वाचनबाट जितेर आएँ र मन्त्री परिषदमा पनि बसेँ। मैले आफ्नो क्षमताले भ्याएसम्म कुशलतापूर्वक कार्य सम्पादन गर्न कोसिस गरेँ। यसबाट एउटा के सन्देश गइरहेको छ भने कुनै क्षेत्रमा कुनै नेता बलियो बन्दै गयो, इस्ट्याब्लिस हुँदै गयो भने अब यो उसैको जिम्मा हो, उसैले ओगटेर बस्छ भन्ने खालको भाष्य मैले सर्वत्र देख्छु। त्यो केवल नेपाली काङ्ग्रेस पार्टीको हकमा मात्रै होइन कि अरू पार्टीका नेताहरूको हकमा पनि मैले देख्छु। त्यसैले हामीले यो कोही पनि इस्ट्याब्लिस हुँदैन, कोही पनि स्थायी हुँदैन, आलो पालो जसको पनि पालो आउन सक्छ भन्ने कुरा चाहिँ तत्त क्षेत्रहरूमा चाहिँ एक खालको विश्वास जगाउनु जरुरी छ। त्यो विश्वास जगाउने सन्दर्भमा मैले अरूलाई हारगुहार गरेर तपाईँ छोड्नुहोस्, तपाईँ पुरानो हुनुभयो, तपाईँ पटक पटक लड्नुभयो भन्नुभन्दा म आफै अगाडि सरेर होइन, म आफै संसदीय समितिमा हुन्छु, टिकट बाँड्ने ठाउँमा हुन्छु, तर पनि म आफू लिन्न यसपटक टिकट, अरू साथीहरूलाई अवसर दिन्छु। भोलिका दिनमा ती साथीहरूले पनि त्यो काम गर्नुहुन्छ, अरू साथीहरूले पनि गर्नुहुन्छ, अरू क्षेत्रमा, अरू देशमा, अरू नेताहरूमा र अरू पार्टीमा पनि त्यो प्रभाव पर्ला।
नलड्ने कुरामा अलिकति यहाँनिर क्लियर पारिदिनुहोस् न, यो चुनावमा मात्रै लड्दिनँ भन्नुभयो कि यसभन्दा पछाडिका कुनै पनि चुनावमा?
यो निर्वाचन जुन प्रतिनिधि सभाको निर्वाचन छ त्यसका दुवै समानुपातिक र प्रत्यक्षतिर पनि म सहभागी हुँदिनँ। राष्ट्रिय सभाको चुनाव पनि त्योभन्दा अगाडि आउँदैछ, त्यसमा पनि सहभागी हुँदिनँ। एक कार्यकाल म संसदीय काममा जाँदिनँ, पार्टीको काममा जान्छु, पार्टीलाई पनि सुदृढ बनाउँछु, आफूलाई पनि सुदृढ बनाउँछु, आफूलाई पनि थप परिष्कृत गराउँछु भन्ने हिसाबले मैले यो निर्णय गरेँ।
अझ पनि म एउटा कुरा जोडिहालेँ, बाजुरा जिल्ला एकदमै विकट हो, त्यो जिल्लामा तपाईँ यति प्रभावशाली हुनुहुन्छ कि गत निर्वाचनमा पनि हामी त्यो देख्न सक्थ्यौँ। तपाईँ त्यहाँ उठ्ने, तपाईँले टिकट पाउने बित्तिकै त्यहाँका जनताहरू एकदम उत्साहित भएका थिए, तपाईँलाई भारी मत जिताएका पनि थिए। अब त्यो ठाउँमा चाहिँ तपाईँ जत्तिकै व्यक्ति देख्न सक्छौँ त हामी?
होइन, यस्तो हो, व्यक्ति प्रधान बनाउनु हुँदैन हामीले। यो दलीय पद्धतिमा पार्टी प्रधान हुन्छ, जो व्यक्ति उठ्नुहुन्छ त्यसको ब्याकग्राउन्डमा म पनि हुन्छु, सिँगै पार्टी हुन्छ र त्यो प्रतिनिधित्व गरेर आउने व्यक्तिका पछाडि मेरो योग्यता, मेरो अनुभव, यो सबै कुरालाई म त्यहाँ समाहित गर्छु, योगदान गर्छु, म जत्तिकै प्रभावशाली बनाउन कोसिस गर्छु। त्यो हिसाबले चाहिँ त्यो पार्टीभित्र हार्दिकता, त्यो भातृत्व, त्यो एकअर्काका प्रति सद्भाव, एकअर्काका प्रति सरसहयोगको स्थिति हामीले निर्माण गऱ्यौँ भने, त्यो कल्चर र त्यो संस्कार बसायौँ भने मैले अरूलाई सहयोग गर्दै गर्दा मैले पनि अरूबाट सहयोग पाउने त्यो सम्भावना बढ्छ। त्यसको चाहिँ मैले आजका दिनमा नलड्दै गर्दा भोलिका दिनमा मलाई लड्नुहोस् भन्ने वातावरण बन्दै जान्छ। त्यसैले यो पार्टीभित्र यो हार्दिकताका निम्ति गरिएको एउटा प्रयत्न हो। अब मभन्दा अरू प्रभावशाली छन् कि छैनन् अथवा अरू हुन सक्दैन भन्ने भन्दा पनि म जत्तिकै अरू पनि प्रभावशाली हुनुपर्छ। लोकतन्त्रले त्यो प्लेटफर्म दिएको छ, लोकतन्त्रले त्यो मैदान दिएको छ, त्यो मैदानमा चाहिँ सबैले खेल्न पाउनुपर्छ, सबै फुल्न पाउनुपर्छ, सबै फल्न पाउनुपर्छ भन्ने त्यो सद्भाव सहितको, सदाशयता सहितको मेरो यो निर्णय हो। धन्यवाद।